रुपन्देहीमा सञ्चालित राष्ट्रिय गौरवको आयोजना भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र बेलहिया–बुटवल ६ लेन व्यापारिक मार्ग आयोजनामा भइरहेको ढिलासुस्तीको एजेण्डा तय गरेको समितिको बैठकमा मन्त्रीसहित सरोकारवालाहरू नै सहभागी भएनन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वीरबहादुर बलायर र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देव अनुपस्थित रहनुभयो। बैठकमा अनुपस्थित भएपछि समितिले उहाँहरू विरुद्ध समितिले खेद प्रस्ताव पारित गरेको हो। जनताको जनमतबाटै मन्त्री भएकाहरू जनताप्रति नै जनउत्तरदायी नभएको ठहर बैठकले गरेको छ। समितिको अर्को बैठक विभागीय मन्त्री, सचिव, विभागीय प्रमुख, आयोजनाका प्रमुख र ठेकेदार कम्पनीका प्रमुखहरूलाई समेत सहभागी गराएर निकट भविष्यमा नै सिंहदरबारमा बस्ने सभापति डोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकार, राजनैतिक दल र सम्बन्धित मन्त्रालय तथा निकायका प्रमुख र कर्मचारीहरूकै कारण राष्ट्रिय गौरवका आयोजनाहरूमा ढिलाइ तथा अनियमितता हुने गरेको धारणा प्रस्तुत गरेका थिए।